काभ्रेको 0 किलोबाट सिन्धुपाल्चोकको मेलम्ची जोड्ने हेलम्बु राजमार्ग सड़क यतिखेर लथालिङ्ग अवस्थामा छ। सड़कमा खाल्डा खुल्टी मात्रै छैनन्, रोपाई गर्ने खेत जस्तै देखिन्छ यो सड़क। केही वर्ष अघि मात्र मेलम्ची खानेपानी आयोजनाले ओटासिल पिच गरेको सड़कको यो दुरावस्था इन्द्रावती नदीमा सञ्चालित क्रसरमा चल्ने ट्रिपरले ओभरलोड र पानी चुहाउँदै सामान ढुवानी गर्दाको परिणाम हो। दैनिक सयौंको संख्यामा पानी चुहाउँदै गुड्ने ट्रिपरका कारण सड़क काम नलाग्ने अवस्थामा पुगेको छ। घाम लाग्दा रोड वरपर बसी नसक्नु धुलो उड्ने र पानी पर्दा हिलोले गाडी समेत चल्न नसक्ने अवस्था रहेको स्थानीयवासी बताउँछन्।
बाटोले त साह्रै समस्या छ। यो चाहिँ नि अब टिफरहरूले नै गर्दाखेरि यो बाटो थोत्रो भयो, यो बाटो फेरि बनावटै कमजोर भयो, यसो छेउ भत्किया छैन, भित्तो नाली चाहिँ एउटा बाँकी छैन। अब यो यिनीहरूले चाहिँ नि बनाउँदाखेरिको चाहिँ नि ठेकदारको लापरवाही हो वा सरकारले नै त्यस्तो ठेका दिया हो। यो बाटोको माया गर्ने मान्छे छैन यहाँ, खालि यो भत्काइदिए हुन्थ्यो, बिगारेर पाए हुन्थ्यो भन्ने भावना मात्रै छ धेरैको चाहिँ। यहाँ ठगहरू आए धेरै, यो चाहिँ बाटो बनाउँदा चाहिँ नि मुन्द्रेहरू ठेकेदारलाई घेरेर पैसा खाने, बाटो बनाएको राम्रो चाहिँ कसैले भनेन।
दैनिक ट्रिपरको ताँतीले स्कुल बस, एम्बुलेन्स लगायत अति आवश्यक सवारी साधनलाई समेत ट्रिपरले साइड समेत नदिई तीव्र गतिमा सामान ढुवानी गर्दा स्थानीयहरू थप आतंकित छन् भने सड़कमा गुड्ने ट्रिपरकै कारण स्थानीयले निकै शास्ति भोग्नु परे पनि सम्बन्धित निकायले अझै व्यवस्था गरिरहेको उनीहरूको आरोप छ।
यो चाहिँ स्कुल एरिया पनि असाध्यै धेरै, जुन 0 किलोदेखि मेलम्चीसम्म जाँदा दर्जनको हाराहारी स्कुल सडक छेउ वरिपरि पर्ने भएकोले स्कुले विद्यार्थीहरूको लागि आवत जावतमा असाध्यै समस्या भएको देखिन्छ भने बिरामी बोकेर आइरहेको जो चाहिँ तपाईँको एम्बुलेन्सहरूलाई पनि ताती एउटा कमिलाको तातीको हिसाबले आउने टिप्परहरूले गर्दा बिरामी भनेको समयमा हस्पिटल जुन ठाउँमा उपचारको लागि जानुपर्ने हो त्यहाँसम्म जान असाध्यै समस्या भइरहेको सन्दर्भ।
वर्षायाम शुरू भएसँगै असारको झरीले अब सड़कमा यातायातका साधन चल्ने अवस्था देखिएको छैन। केही दिनमै नगरपालिका र सरोकारवाला निकायलाई बोलाई सड़कको मर्मत गरिने मण्डन देउपुर नगरपालिकाले जानकारी दिएको छ।
असाध्यै जनतालाई समस्या भएको छ। यो सडकको निमित्त हामी जिल्ला विकास समिति अहिले छैन, जिल्ला समन्वय समिति भएको छ। अहिले सबै अधिकारीहरू नगरपालिकाले दिया छ भन्ने चाहिँ राज्य पन्सिनु खोज्दैछ। यसको निमित्त यो टिप्पर व्यवसाय सङ्घको पनि एउटा सहकार्य छ भन्ने कुरा हामीले बुझेका छौँ। भर्खर हामी नवनिर्वाचित जनप्रतिनिधि भइसके पछाडि यो सडकको सन्दर्भमा यो दुईटा जिल्लाको माननीय र हामी नगरपालिका दुईटा, मेलम्ची नगरपालिका र मण्डन देउपुर नगरपालिका र पाँचखाल नगरपालिका पनि केही भाग रहेको हुनाले यो तिनटै नगरपालिकाको बीचमा हामी माननीय सभासदहरूसहित हामी डेलिगेसन जानेछौँ र यो सडकलाई कालो पत्र बनाउनको निमित्त हामी राष्ट्रिय योजना आयोगमा सडक डिभिजनमा जानको निमित्त हामीले पहल गर्नेछौँ।
सड़क छेउमा सञ्चालित होटेल पसलहरूमा समेत धुलोका कारण व्यवसाय गर्न नसकेको स्थानीयको गुनासो छ। मण्डन देउपुर नगर अन्तर्गत पर्ने यो सड़कमा अहिले कालो पत्रे गरेको अवशेष मात्रै छ। सड़कको बीच भागमै गाडी डुब्ने खाल्डाहरू परे पनि मर्मत भएको छैन। सड़कमा परेका खाल्डाहरूका कारण अरू सवारी साधनलाई समेत निकै शास्ति परिरहेको छ। एभी न्यूज खबरका लागि काभ्रेबाट जीवन पराजुलीको रिपोर्ट।